जरुरत छ। कुकुरले हाम्रो खुट्टा टोक्न आयो भन्दैमा हामीले कुकुरको खुट्टा टोक्न जाँदैनौँ। हामी त्यसलाई संयमतापूर्वक जवाफ दिन चाहन्छौँ। हामी जिम्मेवार छौँ। हामी राजनीतिक र संयम र विवेकपूर्ण ढङ्गले अगाडि बढ्न चाहन्छौँ।
यो सर्वथा खेदजनक छ। यो दुष्कर्मप्रति हामी गम्भीर भएर पार्टी जोगाउन वैचारिक र भावनात्मक रूपमा दुई समूहमा भइरहेको छ। यो केपी शर्मा ओलीज्यूले अन्तिम समयसम्म।
आस्थाका धरोहर केपी ओली, आस्थाका धरोहर केपी ओली, युवाका विश्वास केपी ओली। शब्द श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसको साथै म ढिलो नगरिकन आजका वक्ता नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटीका सदस्य,
उप प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीजी लगायत सम्पूर्ण नेतागणहरूमा म सत्यनारायण मण्डल प्रदेश नम्बर 2 को जनताको तर्फबाट क्रान्तिकारी।
पार्टीको अध्यक्षलाई अपदस्थ गर्ने निर्वाचित स्थापित यदि नेतृत्वले, राजनीतिक नेतृत्वले आत्मसमर्पण गर्दैन, स्वेच्छाले राजीनामा गर्दैन भने त्यसलाई चाहिँ षड्यन्त्रमूलक ढङ्गले म फेरि पनि यो ऐतिहासिक जनसभाको माध्यमबाट ती फुटवादी, ती गुटवादी सबै तत्त्वहरूलाई म चेतावनी दिन चाहन्छु। उहाँहरूले जुन एउटा मांसाहारी आन्दोलन गर्ने जो दुस्साहस, जो अपराध गर्दै हुनुहुन्छ, त्यसमा सचेत हुनको लागि म आग्रह गर्दै म आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
तर दुर्भाग्यवश त्यो सोचाइको विरुद्धमा जाने तत्त्वहरू तयार भए, जसका कारणले आज फेरि राजनीति स्थायित्वको हाम्रो चाहना सङ्कटमा पर्न खोज्दैछ, पार्न खोजिँदैछ। आर्थिक विकास र समृद्धिको कुरालाई फेरि पनि पछाडि पार्न खोजिँदैछ र फेरि अराजकता निम्त्याउने सिलसिला सुरु हुँदैछ। हामी देशव्यापी रूपमा आयोजना गरिएका यी सभाहरू मार्फत त्यस्ता प्रयत्नहरूलाई हामी विरोध गर्दछौँ र तिनीहरूलाई सफल हुन दिन्नौँ भन्ने हाम्रो उद्घोष फेरि यहाँ पनि हामी गर्न चाहन्छौँ। हिजो हामीले पार्टी एकता गरिरहँदा भन्यौँ, अब नेपाली जनताको चाहना अनुसार मुलुक अगाडि बढ्छ। हिजो पार्टी एकता गरिरहँदा हामीले सोच्यौँ, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले सोचे अनुसार मुलुक अगाडि बढ्छ, तर त्यसलाई असफल बनाउने कोसिस गरियो। हिजोदेखि नै मृत्युमा, कसैको मृत्युमा जीवन खोज्ने प्रचण्ड प्रवृत्ति हाबी भयो। त्यही प्रचण्ड प्रवृत्तिलाई सघाउनको लागि कुण्ठा र ईर्ष्यामा बाँचेको अर्को प्रवृत्ति, जसलाई माधव नेपालले नेतृत्व गर्नुभयो, त्यो प्रवृत्तिको गठबन्धन भयो। त्यसैको परिणाम आज फेरि मुलुकमा अराजकता सिर्जना गर्ने कोसिस हुँदैछ।
फेरि मान्छेहरू सोधिराखेका छन् मूल पार्टी कुन हो भनेर। मूल पार्टी कुन हो? अहिले पनि कोही अलमलमा छ भने, अन्यलमा छ भने कठै मला भन्न सकिन्छ। मूल पार्टी कुन हो थाहा पाउनु परेन। मूल पार्टी यही हो जहाँ तपाईँ हामी छौँ, यही हो मूल पार्टी। यो कम्युनिस्ट पार्टीको मूल पार्टी मात्रै होइन, देशकै मूल पार्टी हो, देशकै सबभन्दा ठुलो पार्टी हो, देश बनाउने पार्टी हो यो, देशको रक्षा गर्ने पार्टी हो यो, सार्वभौम सत्ताको रक्षा गर्ने पार्टी हो यो। र यो पार्टी देशको स्वाधीनताको रक्षा गर्ने र त्यसको ठिक ढङ्गले प्रयोग गर्ने पार्टी, देशको भौगोलिक अखण्डताको रक्षा गर्ने पार्टी हो यो।
यो पार्टी लोकतन्त्रका लागि 7 दशकभन्दा लामो सङ्घर्ष गरेर आएको पार्टी हो, बलिदान दिएर आएको पार्टी हो, सही बाटो ठम्याएर आएको पार्टी हो, लोकतन्त्र ल्याउन सर्वाधिक अहम भूमिका खेलेको पार्टी हो। त्यसकारण इतिहासको हिसाबले, वर्तमानको हिसाबले र देश बनाउने सङ्कल्प बोकेको पार्टी हुनाले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा तोकेर त्यसलाई सार्थक बनाउन लागेको पार्टी हुनाले यो पार्टी नै मूल पार्टी हो। अझै पनि बताइरहनु पर्छ। मलाई लाग्छ आजबाट कुन पार्टी मूल पार्टी भन्ने कुरा, कुन चाहिँ पार्टी खास पार्टी भन्ने कुरा, कुन पार्टी सकली कुन पार्टी नकली भन्ने कुरा को टुङ्गो लाग्यो, यो फैसला भयो। आज तपाईहरूलाई यहाँ उपस्थित हुन नदिनका लागि हिजो तथाकथित नेपाल बन्द गरियो। नेपाल बन्द गर्दा के गरियो? गरिबका लागि काम गर्ने भन्ने, गरिब सर्वहारा श्रमजीवीका लागि काम गर्ने भन्ने, तर श्रमजीवीका लागि काम गर्ने होइन। बुढी आमाले टमाटर साग किनेर डोकामा बोकेर ल्याएर बाटाका छेउमा बेच्न राखेको बाटाभरि छरेर क्रान्ति गर्न खोजियो। त्यही हो उहाँहरूको क्रान्ति। किसानका मुला फ्याँकिए, तरकारी फ्याँकियो, त्यही हो क्रान्ति उहाँहरूको। एउटा गरिब ट्याक्सीवालालाई झुक्क्याएर यात्री हो भनेर ट्याक्सीभित्र चढेर पेट्रोल खनाएर आगो लगाएर धन्न बाँचे बिचरा सर्वहारावादी पार्टी। ट्याक्सीभित्रै एउटा गरिब ड्राइभर जलाउन खोज्ने सर्वहारा पार्टी घोषणा गरेर उहाँहरूले के भन्नुभएको छ? अब शाकाहारी आन्दोलनले हुँदैन, शाकाहारी आन्दोलनले हुँदैन भनेर उहाँले भनेको के हो? शाकाहारी आन्दोलनले हुँदैन भनेको उहाँले चिकन चिल्ली खान्छु भने हो? उहाँले नरभक्षी आन्दोलन गर्न खोजेको। म उहाँहरूलाई भनिदिन चाहन्छु, नरभक्षी आन्दोलनका दिन गए। अब नेपालमा कसैले हिंसा मचाउन सक्दैन। नेपाल शान्तिपूर्ण नेपाल, यो नेपाल अब अशान्ति र हिंसाको भमरीमा जान सक्दैन। शान्तिपूर्ण नेपाल रहन्छ। यहाँ कसैले नरभक्षी आन्दोलन चलाउँछु भन्ने नसोचे पनि हुन्छ। अघि नै उप प्रधानमन्त्री ईश्वर पोखरेल कमरेलले भनिसक्नुभयो, जुन क्षति भएको छ, सागसब्जी फ्याँकिएको छ, नोक्सान गरिएको छ गरिबको, त्यो गरिबको नोक्सान गरिएको कुरा सरकारले क्षतिपूर्ति दिन्छ। बदमासी उहाँहरू गर्नुहुन्छ, तर हामी उहाँहरूलाई क्षतिपूर्ति दिन्छौँ। गरिबको नोक्सान भएको कुरा सरकारले हेर्छ, सरकारले बिहोर्छ त्यो कुरा। ट्याक्सी इन्सुरेन्स गरेको होला, इन्सुरेन्स दिन्छ र इन्सुरेन्सलाई हामी त्यो ट्याक्सीको क्षतिपूर्ति दिन लगाउँछौँ। भएन भने यस देशमा गरिबलाई हेर्ने, जनतालाई हेर्ने सरकार छ, जनतालाई माया गर्ने सरकार छ, गरिबलाई माया गर्ने सरकार छ, शान्तिलाई मन पराउने, शान्ति स्थापना गर्ने सरकार छ, शान्तिका लागि लड्ने सरकार छ। त्यसकारण जनता ढुक्क होस्। हिजो तपाईँहरूलाई आज यहाँ आउन नदिनका लागि हिजो नेपाल बन्द गर्यो। नेपाल बन्द गरेर तर्साउन खोजियो। आज बाटामा खाल्टाहरू खनिए, कतिपय ठाउँमा बम राखेर अनि विप्लव लेख्ने काम। आफूले गरेका कामको जिम्मा लिन सक्ने, तरकारी फ्याँकेको कुराको जिम्मा लिन सक्ने, ड्राइभर जलाएको कुराको जिम्मा लिन सक्ने, अनि क्रान्तिकारी ठुला कुरा गर्ने, आफूले गरेका कामको जिम्मा लिनुहोस् न, त्यो नलिने। तर उहाँहरूका प्रयासले रोकिने कुरा भएन। जब जनताको सागर उम्लिन्छ, जब जनता मनबाट सजग हुन्छ, तब त्यस भेललाई कसैले छेक्न सक्दैन। आज त्यसै कारण इतिहासमा कहिल्यै नभएको, इतिहासकै सबभन्दा ठुलो जनसभा आज पहिलोपल्ट काठमाडौँमा भइरहेको, इतिहासकै सबभन्दा ठुलो जनसभा। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई सलाम भन्न चाहन्छु। तपाईँहरूको यो चेतनालाई, यो सजगतालाई, भ्रम फिजाउने तत्त्वहरूका भ्रमहरूलाई चिरेर तपाईँहरू जसरी स्पष्टताका साथ, दृढताका साथ यहाँ खडा हुनुभएको छ, यसलाई म सम्मान गर्न चाहन्छु। हामी कुन बाटोमा जान खोजिरहेका छौँ, के गर्न खोजिरहेका छौँ, म तपाईँहरूलाई भन्न चाहन्छु। हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउने यो नेपालको राष्ट्रिय आकांक्षा हो। यस आकांक्षालाई सफल बनाउन चाहन्छु। यसका लागि हामी विभिन्न विकास निर्माणका कामहरूलाई अगाडि बढाइरहेका छौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यस 3 वर्षमा मात्रै हामीले लगभग 6000 किलोमिटर डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कालोपत्र गरेका छौँ। 400 भन्दा बढी सडक पुलहरू निर्माण गरेका छौँ। 400 भन्दा बढी नै झोलुङ्गे पुलहरू निर्माण गरेका छौँ। तुइनहरू विस्थापित गरेका छौँ। विभिन्न विद्युत आयोजनाहरू सफल बनाएका छौँ। विभिन्न सब स्टेसनहरू, ट्रान्समिसन लाइनहरू दिनैपछि हामी लगभग उद्घाटन गरेर हिँडेका छौँ, तयार गरेका छौँ। हामीले पूर्वाधारहरूको विकास सँगसँगै कृषिको आधुनिकीकरण, त्यसमा ध्यान दिएका छौँ। हामीले मानव अधिकारको क्षेत्रमा, मानवीयताको क्षेत्रमा, समाज सुधारको क्षेत्रमा, समाज सुधार गर्नका लागि, समाजलाई माथि उठाउनका लागि अहिले हामी तोकेर भन्न सक्छौँ, सडक बालबालिका, हामी सरकारमा आउँदा सडकभरि सडक बालबालिका हुन्थे। ती सडक बालबालिकालाई अपमानजनक ढङ्गले खाते भन्ने चलन थियो। आज हामीले सडक बालबालिका रहन दिएका छैनौँ। आज सडकमा बालबालिका छैनन्। सरकार छ तिनलाई हेर्ने, तिनको अभिभावक सरकार छ। जुन बालबालिकाको अभिभावक छैन उनका लागि सरकार छ। यो हामीले घोषणा गर्यौँ। आज सडक मानव सडकमा भड्किएर हिँड्नुपर्ने अवस्था छैन। यदि कसै कोही मानिस बेसहारा छ भने त्यसको सहारा सरकार छ। कोही पनि नागरिक बेसहारा हुँदैन। मैले केही अगाडि नै घोषणा गरेको छु, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। यसलाई कतिले मजाकको रूपमा उडाए, कतिले भण्डारा चलाएको नाटक गरे। कोही कोही पूर्व प्रधानमन्त्री त अरूले पकाएका भान्सामा टाढो पुड्यो लिएर बाँड्दै बाँड्दै हिँडे पनि बडा लोकप्रिय हुनलाई अरूले पकाएको भात, अरूले पकाएको दाल टेलिभिजन सिउरिएर भिरेर फोटो खिच्दै डाँडो लिएर बाँड्न लाग्यो। अनि फोटो खिचेर फेसबुकमा। कमसेकम आफूले केही काम गरे त हुन्थ्यो, काम गर्ने होइन, बाँडेर फोटो खिचेर फेसबुकमा हाल्ने। हामीलाई त्यो तमासा गर्नु छैन, त्यो नाटक गर्नु छैन। हामी देशको समस्या समाधान गर्ने हौँ, नाटक गर्ने होइन।
हाम्रो काम समस्या समाधान गर्ने हो, देशबाट गरिबी हटाउने हो, भ्रष्टाचार हटाउने हो, देशमा सुशासन दिने हो, विकासको लहर ल्याउने हो र देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाइछाड्ने। यही कुरा बनाउन नदिन एउटा देशबाट वेष्टित नेपाललाई हामीले भूजडित बनायौँ। उत्तरतिरबाट पनि हामीले, चीनतिरबाट पनि हामीले पारवहन र यातायात सन्धि गऱ्यौँ, नाकाहरू खोल्यौँ। दक्षिणतिरबाट हामीले थुप्रै अरू नयाँ सहमतिहरू गऱ्यौँ, बन्दरगाहहरू ल्यायौँ, नेपाललाई अनुकूल बनायौँ, सहज बनायौँ। अब विभिन्न परियोजनाहरू तयार भइरहेका छन्। पञ्चेश्वर अब बन्नेवाला छ। सँगसँगै चाँदनी दोधारामा 10 क्युमेक्स पानी अब 6 महिनाभित्र डिपिआर भएर हेडवर्क सुरु हुन्छ र अर्को सालबाट हामी सिँचाइको प्रबन्ध गर्न सक्छौँ। चाँदनी दोधारामा सिँचाइ जान्छ। तराईमा डुबान बाटो भनेर होस् अथवा बाँध भनेर होस्, सिमानामा बाँधेर तराईका खेतहरू डुबान हुन्थे, ती डुबानलाई हामीले कुरा गऱ्यौँ भारतसँग र डुबान हटाउने काम गऱ्यौँ। अझै केही कामहरू गर्नु छ, त्यसलाई अगाडि लाँदैछौँ। अनि कति वर्षदेखि, 20औं वर्षदेखि हुलाकी राजमार्ग कुरा मात्रै हुने गरेको थियो, तर काम भएको थिएन। पहिलोपल्ट म प्रधानमन्त्री भएपछि हुलाकी राजमार्ग हामी आफै बनाउँछौँ भनेर, हामी आफै हुलाकी राजमार्ग बनाउँछौँ भनेर हामीले सुरु गऱ्यौँ। 10 अरबको यस वर्षका लागि बजेट छुट्यायौँ र हुलाकी राजमार्ग आज लगभग पुरा हुने स्थितिमा छ। केही ठाउँहरूमा बाँकी छ, त्यो छिटै पुरा गर्ने तयारीमा हामी लागिरहेका छौँ। पूर्व पश्चिम राजमार्ग हामी चौडा गरिरहेका छौँ, 4 लेन 6 लेनको काम भइरहेको छ, साथीहरूले देखिरहनु भएको छ। नेपालमा रेल ल्याएका छौँ, अब केही दिनभित्रबाट नियमित रूपमा सञ्चालन गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो हामी निर्माण गर्दैछौँ। केही ठाउँमा निर्माण सुरु भएको छ, केही ठाउँमा निर्माण अब सुरु हुँदैछ। पूर्व पश्चिम रेलमार्ग, उत्तर दक्षिण रेलमार्ग, काठमाडौँ रक्सौल रेलमार्ग, त्यसका लागि अब भारतसँग सम्झौता भएर डिपिआर भएको छ, अब त्यसको काम सुरु हुन्छ। डिपिआर अन्तिम अवस्थामा पुगेको छ। चीनतर्फ रेलमार्गको सम्बन्धमा हामीले सहमति गरेका छौँ। त्यसै गरेर नेपाललाई चीनसँग जोड्ने मामलामा टोखा छहरे सुरुङ मार्ग, बेत्रावती सेफ्रुबेसी सुरुङ मार्ग, यसबाट केरुङलाई हामी 1 घन्टाको बाटो बनाउँदैछौँ। 1 घन्टाभित्र हामी केरुङ पुग्छौँ, राम्रा बाटाहरूबाट। यस्तै गरेर नेपाललाई हामीले सुरुङ मार्गमा प्रवेश गराएका छौँ। अब नेपालको विकास अब सुरुङ मार्गमा प्रवेश गरेको छ। यही थानकोटबाट नौबिसे सुरुङ मार्ग खन्ने काम सुरु भएको छ, यहाँहरूले देख्नुभयो। अब त्यो काम छिटै नै हामी पुरा गर्दैछौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा विकास निर्माणका कामहरू चौतर्फी रूपमा कृषिको आधुनिकीकरण, व्यावसायिकीकरणका लागि कृषिको आधुनिकीकरण कार्यक्रम हामीले अगाडि बढाएका छौँ। अब हाम्रा युवाहरू विदेश जान नपरोस्। हिजो एउटा परिस्थिति बन्यो, भयावह परिस्थिति, त्यस परिस्थितिले हाम्रा युवाहरू लस्कर लागेर विदेश जाने अवस्था बन्यो। अब हाम्रा नेपाली युवाहरू विदेश जानुपर्ने अवस्था नबनोस् भन्नका लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, रोजगारीका थप अवसरहरू अनेक ठाउँमा 7वटा प्रदेशमा उद्योगहरूको स्थापना जस्ता कुराहरू हामी गर्दैछौँ। औद्योगिक ग्रामहरू, औद्योगिक ग्राम हरेक पालिकामा औद्योगिक ग्रामहरूको स्थापना गर्दैछौँ। प्रदेशहरूमा ठुला ठुला उद्योग औद्योगिक क्षेत्रहरू तोकेर अब उद्योग अगाडि बढाउँदैछौँ। हाम्रो कोभिड-19 को कारणले तपाईँ हामीलाई थाहा छ, हाम्रो जनजीवन, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो पर्यटन र हाम्रा विभिन्न व्यवसायहरू सम्पूर्ण क्षेत्रमा उद्योग व्यापार सबैतिर कोभिड-19 ले हामीलाई धेरै प्रतिकूलतामा पुर्यायो। गएको एक वर्ष हामीले कोभिड-19 का विरुद्ध जुझ्दा ठिक भयो, तर पनि हामीले हाम्रो जनताको जीवन रक्षा पहिलो कुरा हो भनेर जनताको जीवन रक्षा पहिलो विषय बनायो र त्यसमा ध्यान दियो। नेपालमा मृत्युदर त्यसै कारण कम रह्यो। बढ्दै गएको कोभिडलाई फेरि हामीले नियन्त्रण गरेका छौँ। अब त हामीले खोप पनि ल्याइसक्यौँ। अब खोपबाट खोप सुरु भइसकेको छ। फ्रन्ट लाइनमा बसेका डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू, सफाई मजदुरहरू, ड्राइभरहरू, प्रहरीहरू, खास गरी एम्बुलेन्सका ड्राइभर र अरू सहयोगीहरू, सब वाहनका ड्राइभर र सहयोगीहरू र सुरक्षाकर्मीहरू लगायत फोर फ्रन्टमा बसेका बढी खतरायुक्त काम गर्नु परिरहेका त्यस्ता ठाउँहरूमा खोप पुर्याउने कामलाई हामीले प्राथमिकता दिएका छौँ र खोपको अभियान चलिरहेको छ। यो अभियान निरन्तर हामी जबसम्म यो खोपको काम सक्दैनौँ र कोभिडलाई अन्त्य गर्दैनौँ, कोभिडलाई भगाउँदैनौँ, तबसम्म हामी जारी राख्नेछौँ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी विकट परिस्थितिमा, अप्ठ्यारो स्थितिमा, त्यस स्थितिमा पनि त्यस स्थितिलाई पार गरेर अब एउटा सहज स्थितितर्फ जाँदैछौँ र हाम्रो देश अब विकासको बाटोमा अग्रसर हुँदैछ। द्वन्द्व थियो हिजो द्वन्द्व थियो देशमा। त्यति बेला द्वन्द्वमा सबै पक्ष, द्वन्द्व यस्तो चिज हो, यस्तो भयावह चिज हो जसले सबै पक्षलाई दुःख दिन्छ। हिजो द्वन्द्व थियो, लडाकुहरू जसलाई जनवाद आउने सुन्दर सपना बाँडेर लडाइयो, युद्धको मैदानमा होमियो तिनीहरूलाई, तिनीहरू आज पीडित छन्। देशको सुरक्षाका लागि, जनताको सुरक्षाका लागि सेना प्रहरी, शस्त्र प्रहरीहरूले काम गर्नु पर्यो। जनताको सुरक्षाका लागि काम गर्दा उनीहरूले शहादत प्राप्त गर्नु पर्यो। उनीहरूका परिवार कोही विधवा, कोही बेसहारा, कोही टुरा टुरी अभिभावकविहीन हुने अवस्था बन्यो। त्यसै गरेर कतिपय नागरिकहरू, कतिपय शिक्षक, कतिपय राजनीतिक कर्मचारी उनीहरूको हत्या भयो। जुनसुकै कारणले होस्, हिजो द्वन्द्वकालमा पीडित भएकाहरू सबैको हेरविचार सरकारले गर्नका लागि एउटा समिति बनाएको छ सरकारले। त्यसले अविलम्ब यस्ता कुराहरूको तथ्याङ्कहरू सङ्कलन गर्छ र सबैको हेरविचार गर्नेछ, उचित प्रबन्ध गर्नेछ। रोजगारीका अवसर, अनाथ भएका बालबालिकाहरूको शिक्षाको प्रबन्ध, घाइतेहरूको स्वास्थ्यको प्रबन्ध, यी कामहरू सरकारले गर्नेछ भनेर मैले पहिले नै भनिसकेको छु। म आग्रह गर्न चाहन्छु, त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अलमलमा पर्नु भएको छैन, खुसीको कुरा हो। अलमलमा परेकाहरूलाई पनि सम्झाएर बुझाएर अलमलबाट मुक्त गरेर देश निर्माणको यस महाअभियानमा सरिक गरौँ। हाम्रा राम्रा उद्देश्यहरू छन्। मैले एउटा अठोट लिएँ, देशलाई समृद्ध बनाइ छोड्ने, भ्रष्टाचार मुक्त बनाइ छोड्ने, त्यो अभियान मैले लिएँ। त्यो अभियान लिएपछि त्यस अभियानलाई असफल पार्न, त्यो अभियानलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने, जनतालाई गलत सूचना दिने र जनतालाई भ्रममा पारेर देशलाई अन्यत्र मोड्ने प्रयासहरू गरे। जति बेला उत्तरतिरको बाटो पारवाहन र यातायात सम्झौता मैले गरेँ, नाकाहरू खोले हो, त्यति बेला मलाई सरकारबाट पहिलोपल्ट हटायो। यसपल्ट जब नक्सा छापियो, जब संविधान संशोधन भयो उहाँहरू राष्ट्रवादको हावभाव गर्ने, राष्ट्रवादको नारा लाउने नक्कली काम थाल्नुभयो। काम गर्न दिनु भएन। तपाईँहरूले थाहा पाउनुभयो, काम गर्न दिनु भएन। 3 वर्षसम्म आयोगहरू बनेनन्। अहिले दुई चारजना मान्छे पार्टी छोडेर बाहिर गएपछि आयोगहरू बने। 3 वर्षमा आयोग बने। संविधानले आयोग बनाउने परिकल्पना गरेको आदेश दिएको 5 वर्ष नागिसकेपछि 5.5 वर्षमा चुनाव भएको 3 वर्षपछि बल्ल आयोग बने, जब दुई चारजना मान्छे पार्टीबाट बाहिर गए। ती मान्छे छैन्जेलसम्म हामीले आयोगहरू गठन गर्न सकेनौँ। देशलाई सङ्कटमा पर्न दिनु हुँदैन। अब नेपाली जनताको चेतनाको स्तर यति माथि उठेको छ, यति सजगता नेपाली जनतामा आएको छ, अब कसैले पनि लोकतन्त्र खोज्न सक्दैन। नेपालमा लोकतन्त्र मासिन सक्दै सक्दैन। लोकतन्त्रको भविष्य उज्जवल छ, लोकतन्त्र सुदृढ छ, किनभने नेपाली जनता सचेत छ। अब नेपाली जनता सचेत छ। यहाँ कसैले कुनै हिसाबले पनि लोकतन्त्रलाई केही गर्छु भनेर नखुटाए हुन्छ। लोकतन्त्रतर्फ फर्के आँखा नलगाए हुन्छ, कसैले प्रतिगमन नसके पनि हुन्छ। देश अब अघि बढेको हामीलाई साथीहरू, अब शान्त शान्त रहनुहोस् ल। मैले केही कुरा मात्रै भन्न बाँकी छ, केही कुरा मात्रै भन्न बाँकी छ, एकछिन शान्त रहनुहोस्। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू।
कमरेडहरू, जुन उत्साह हामीले पालेका छौँ, जुन ढङ्गले आज यहाँबाट फर्केपछि दुईटा कुरा गर्नुपर्छ। एउटा र सम्पूर्ण पत्रकार साथीहरू जसले यो कार्यक्रम सुरु हुनुदेखि नै यसको पक्षमा लेखेर, यसको विपक्षमा लेखेर तर्क र वितर्क गरेर जुन खालको सहयोग गर्थ्यो र आदरणीय जनसमुदायलाई जुन ढङ्गले यो कार्यक्रममा सहभागी बनाउनु भयो, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो ठाउँमा यसको घरको दायाँमा जुन व्यापार व्यवसाय थियो, यहाँका व्यापार व्यवसायमा संलग्न हुने साथीहरूले हाम्रो कार्यक्रम सघाउनु भयो। सघाउनु मात्र होइन, आफ्ना घरका रेस्टरुमहरू, शौचालय खोलेर हाम्रा सहभागीहरूलाई जुन खालको सहयोग राष्ट्रव्यू खेलकुद महासङ्घ र स्पोर्ट मदन भण्डारी स्पोर्ट एकाडेमीका साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम समापन भइसकेपछि सबै स्वयंसेवक साथीहरू यही प्राङ्गणमा उपस्थित हुनुको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यसको नेतृत्वलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी काठमाडौँ उपत्यका वासी
हामीले त्यो प्रशंसा गरियो। त्यसकारणले यो कार्यक्रम सकिँदैछ। यो कार्यक्रममा सहभागी हुन।